दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ नेपाल मिडिया युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी विशेष राजनीतिक खबर लगायत कहाँ के भयो दिनभर सम्पूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने 24 घण्टा ताजा अपडेट पाउनका लागि हाम्रो च्यानलसँग कृपया जोडिनुहोला। दर्शकबिन, सुदूरपश्चिममा अघिल्लो पटक जितेका मध्ये 5 जना यसपटक पनि चुनावी मैदानमा। चुनावी सुरक्षा र निष्पक्ष सुनिश्चित गर्न अध्यक्ष ओलीको माग रहेको छ। बाबुराम ब्याग भएपछि दबावमा प्रलोपा दलहरूसँग छलफल गर्दै चुनावले मुलुकलाई निकास दिँदैन, झपट रावलको भनाइरहेको छ। सिराहा 3 चुनाव जितेर मन्त्री बने सडक बनेन। बालेन स्टाइलमा फोटो सार्वजनिक गर्दै प्रकाश सपुतले गिरे जिल्लाबाट यस्तो आदेश गरे। आहुति नेतृत्वको पार्टीबाट अलग भएको समूह नेकपामा समाहित। बैतडीमा निर्वाचनका लागि 1400 बढी जनशक्ति खटाइने। नेवी सङ्घले खटायो 165 निर्वाचन क्षेत्रमै चुनावी कमान्डर। चुनावी सुरक्षा र निष्पक्ष सुनिश्चित गर्न अध्यक्ष ओलीबाको माग। दर्शकबिन, यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सरकारसँग उचित सुरक्षा र निष्पक्ष सुनिश्चित गर्न माग गरेका छन्। एमालेको ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै उनले चुनावमा धाँधली वा लाञ्छना क्रियाकलाप हुन नदिन शान्ति सुरक्षाको प्रभावकारी व्यवस्था हुनुपर्ने जोड दिँदै आइरहेका छन्। उनले जिल्लाको विकास गर्ने र जनताको समस्या बुझ्ने युवा नेता अस्मिता थापालाई उम्मेद्वार बनाएकाले मतदातासँग उनलाई मत दिन आग्रह गरेका छन्। उम्मेद्वार थापाले ओखलढुङ्गाका जनताले दिगेको मत गलत कार्यमा प्रयोग नगर्ने भन्दै सकारात्मक काम गरेर असल छोरी र असल जनप्रतिनिधिका रूपमा प्रमाणित गर्ने दावी गरेका छन्। कार्यक्रममा एमाले केन्द्रीय सदस्य तथा ओखलढुङ्गा जिल्ला इन्चार्ज यज्ञराज सुनारले युवा महिला उम्मेद्वार पाउँदा ओखलढुङ्गामा ठूलो उत्साह भएको धारणा व्यक्त गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सरकारसँग उचित सुरक्षा र निष्पक्ष सुनिश्चित गर्न माग गरेका छन्। एमालेको ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै उनले चुनावमा धाँधली वा लाञ्छना क्रियाकलाप हुन नदिन शान्ति सुरक्षाको प्रभावकारी व्यवस्था हुनुपर्ने जोड दिँदै आइरहेका छन्। एमालेको ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै उनले चुनावमा धाँधली वा लाञ्छना क्रियाकलाप हुन नदिन शान्ति सुरक्षाको प्रभावकारी व्यवस्था हुनुपर्ने जोड दिँदै आइरहेका छन्। उनले जिल्लाको विकास गर्ने र जनताको समस्या बुझ्ने युवा नेता अस्मिता थापालाई उम्मेदवारी बनाएकाले मतदातासँग उनलाई मत दिन आग्रह गरेका छन्। उम्मेद्वार थापाले ओखलढुङ्गाका जनताले दिगेको मत गलत कार्यमा प्रयोग नगर्ने भन्दै बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रतिस्पर्धाबाट डाक्टर बाबुराम भट्टराई पछि हटेपछि उनको दल प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा अन्य दलको दबावमा परेको छ। प्रतिस्पर्धामा रहेका अन्य दलले समर्थनका लागि दबाव बढाएपछि प्रलोपाले ती दलहरूसँग छलफल गर्न राजनीतिक संवाद समिति बनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा डाक्टर बाबुराम भट्टराई आबद्ध प्रलोपाको प्रत्यक्षतर्फ गोर्खामा कुनै उम्मेद्वार छैनन्। दर्ता गरिसकेको मनोनयन फिर्ता लिएपछि दुवै निर्वाचन क्षेत्र प्रलोपा उम्मेदवारी विहीन रहेका छन्। गोर्खा 2बाट डाक्टर भट्टराई स्वयंले उम्मेदवारी दिएका थिए भने एकबाट गोपाल बाबु श्रेष्ठको उम्मेदवारी परेको थियो, तर दुवैले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेद्वार नपाएपछि प्रत्यक्षतर्फ प्रलोपाले कसलाई सहयोग गर्ला भन्ने आम चासोको विषय बनेको छ। अझै विशेष गरी गोर्खा 2 जहाँ प्रलोपाको साथ चुनाव हार जितको प्रमुख कारण समेत बन्न सक्छ। उम्मेदवारी फिर्ता लिएका डाक्टर भट्टराईले अबको समर्थन कसलाई भन्ने बारे स्पष्ट धारणा राखेनन्। आफूलाई समर्थन गर्दै भट्टराईले उम्मेदवारी फिर्ता लिएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गर्दै अन्य दलहरूबीच होडबाजी चल्यो। हचुवाको भरमा पार्टी पछि समर्थनको प्रचारबाजी हुन थालेपछि प्रलोपाले विज्ञप्ति नै जारी गरेर प्रत्यक्षतर्फ हालसम्म कुनै उम्मेदवारीलाई समर्थन नगरेको जानकारी गराएको छ। उपयुक्त उम्मेदवारीलाई सहयोग गर्ने गरी पार्टीबाट निर्णय हुने समेत विज्ञप्तिमा उल्लेख रहेको छ। सहयोगका लागि अन्य राजनीतिक दलबाट दबाब आउन थालेको प्रलोपा गोर्खा जिल्ला इन्चार्ज यान प्रसाद भट्टराईले बताएका छन्। आफ्नो उम्मेद्वार नभएपछि कसैलाई जिताउनु पनि छैन, हराउनु पनि छैन। उनले भने, कसैसँग नजिक कसैसँग टाढा हुँदैनौ, सबैलाई सम्मान व्यवहार गर्छौ। हाल कसैलाई सहयोग नगर्ने पार्टीको अडान रहे पनि आगामी परिस्थिति र घटनाक्रम अनुसार निर्णय गरिने उनले जानकारी दिँदै आइरहेका छन्। दलहरूसँग छलफलका लागि प्रलोपा जिल्ला समन्वय समिति गोर्खाले भट्टराई नेतृत्वको 3 सदस्यीय राजनीतिक संवाद समिति गठन गरेको छ। मत दिने क्रममा पार्टीको साझा धारणा बनाउनका लागि समिति गठन गरिरहेको जनाएको छ। प्रत्यक्षतर्फ हाम्रो उम्मेद्वार नभएपछि अन्य दलहरूले आफ्नो उम्मेदवारी सहयोग गरिदिनु पर्यो भनेर प्रेस दिएका छन्। त्यही छलफल पनि वान डोर सिस्टमबाट होस् भनेर यो समिति गठन भएको छ। भट्टराईले भने रासपालाई सहयोगको सङ्केत गरेको भन्ने भरमबाट मुक्त हुन समेत उनले आग्रह गरेका छन्। उनले भने बाबुराम भट्टराईजीले विकल्पको रूपमा नयाँ शक्ति आउनुपर्छ भन्नुभएको थियो। त्यही भनाइलाई लिएर धेरैले रासपालाई समर्थन भनेर अनुमान गरेका हुन्, तर त्यस्तो होइन। प्रत्यक्षतर्फ खाली भए पनि समानुपातिकतर्फ प्रलोपाकै चुनाव चिन्हमा मतदान गर्न पार्टीले आग्रह गरेको छ। शनिबार दुवै क्षेत्रमा प्रलोपाले निर्वाचन परिचालन समिति गठन समेत गरेको छ। क्षेत्र नम्बर 1 मा यान प्रसाद भट्टराई र 2 मा नारायण खत्रीको संयोजकमा 101 सदस्यीय समिति गठन भएको छ। भट्टराई पार्टी केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज हुन् भने खत्री जिल्ला संयोजक रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोल बजार लगदी गदियानी सडक निर्माण कार्य करिब 8 वर्ष अघि सुरु भएको छ। तत्कालीन भौतिक पूर्वाधार मन्त्री बसन्त नेवाङले सडक शिलान्यास गरेका थिए, तर अहिलेसम्म पनि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। शिलान्यास भएको यतिका वर्ष बितिसक्दा पनि सडकको अवस्था उस्तै रहँदा स्थानीय बासिन्दा आक्रोशित रहेका छन्। सडक दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुस 19 गते शनिबार आठौँ बागलुङ महोत्सवमा दर्शकलाई आफ्ना गीतबाट नचाहेका कलाकार प्रकाश सपुत आज शनिबार फरक शैलीमा गिरे जिल्ला आएका छन्। विगतमा मेला महोत्सवको मौका पारेर गिरे जिल्ला आउने गरेका प्रकाश यस पटक भने चुनावका लागि भोट माग्न आएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक उम्मेद्वार रहेका सपुतले आफ्नै निर्वाचन क्षेत्रबाट चुनावी अभियान सुरु गरेका छन्। गिरे जिल्ला बागलुङको प्रसिद्ध धार्मिक स्थल पञ्चकोट धाममा रहेको 5555 कालीकोटको महाघण्ट अघि बालिन स्टाइलमा कालो पोसाक लगाएको तस्बिर सार्वजनिक गरेका छन्। उनले प्रतिक्रिया दिँदै भने, यो साङ्केतिक तस्बिर हो। मेरो चुनावी यात्रा औपचारिक रूपमा गिरे जिल्लाबाटै सुरु भयो, त्यही पनि पञ्चकोटको आशीर्वाद लिएर अब देशव्यापी अभियानमा पुग्छु। उनले भने, राजनीतिक अस्थिरताको अन्त्य भएर स्थिर सरकार बनोस् भन्ने सपना र लक्ष्यसँगै नयाँ यात्रामा निस्केको छु। बागलुङको काठी खोला गाउँपालिका 3 धज्जा जन्मेका प्रकाश पहिलोपटक राजनीतिक यात्राका लागि बागलुङ आएका हुन्। बागलुङ क्षेत्र नम्बर 1 का रासपाका प्रत्यक्ष उम्मेद्वार सुशीला खड्कालाई भोट माग्दै पश्चिम बागलुङको 2 नम्बर क्षेत्रमा पुग्ने सपुतले बताएका छन्। उनले बझाङ र अछाममा आफू खटिएको जानकारी दिँदै गिरे जिल्लाबाट आवश्यकता अनुसार अन्य जिल्लामा पनि जाने योजना सुनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बैतडीमा 1400 बढी जनशक्ति खटाइने भएको छ। जिल्ला निर्वाचन कार्यालय बैतडीका अनुसार 214 मतदान केन्द्रमा 1442 जना शक्ति खटाइने भएको छ। निर्वाचनमा शक्ति परिचालनका लागि यहाँ रहेका सरकारी कार्यालयबाट विवरण माग गरिएको निर्वाचन कार्यालय बैतडीका प्रमुख खगेन्द्र भारतीले जानकारी दिँदै आइरहेका छन्। माग गरिएको विवरण आएपछि मतदान केन्द्रको जिम्मेवारी पनि तोकिएको उनले बताएका छन्। एक निर्वाचन क्षेत्र रहेको बैतडीमा 11 जनाको उम्मेदवारी कायम रहेको छ। यहाँ 1,56,372 मतदाता रहेका छन्। तीमध्ये 18,987 पुरुष, 77,383 महिला र 2 अन्य मतदाता रहेका छन्। 500 बढी मतदाता भएको मतदान केन्द्रमा 8 जना र सोभन्दा कम मतदाता भएको केन्द्रमा 7 जनाको दरले कर्मचारी खटाइने निर्वाचन कार्यालयका सूचना अधिकारी नरेश दाइलले बताएका छन्। सुरक्षा दृष्टिले बैतडीका 33 मतदान स्थल अति संवेदनशील सूचीमा राखिएका छन्। जिल्ला सुरक्षा समितिका अनुसार 129 मतदान स्थलमध्ये 33 अति संवेदनशील, 28 संवेदनशील र 68 सामान्य श्रेणीमा वर्गीकरण गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। एक निर्वाचन क्षेत्र रहेको बैतडीमा 11 जनाको उम्मेदवारी कायम रहेको छ। यहाँ 1,56,372 मतदाता रहेका छन्। तीमध्ये 78,987 पुरुष, 77,383 महिला र 2 अन्य मतदाता रहेका छन्। 500 बढी मतदाताको भएको मतदान केन्द्रमा 8 जना र सोभन्दा कम मतदाता भएको केन्द्रमा 7 जनाको दरले कर्मचारी खटाइने निर्वाचन कार्यालयका सूचना अधिकारी नरेश दाइलले जानकारी दिँदै आइरहेका छन्। सुरक्षा दृष्टिले बैतडीका 33 मतदान स्थल अति संवेदनशील सूचीमा राखिएका छन्। दर्शकबिन, जिल्ला सुरक्षा समितिबारे यस्तो बताइएको छ। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छु।